नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक राजनीतिका विषयमा केन्द्रीकृत रहेर कुराकानी गर्छौँ र आजको बसाइमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथिको रूपमा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता सूर्यभान दोङ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै निर्वाचन सम्पन्न भएको छ।
हजुर,
अहिले देखिए भेटिए जति सबैलाई सोध्ने पहिलो प्रश्न यही छ, यो निर्वाचनको परिणामलाई कसरी हेरिरहनु भएको छ?
ठिक हो। अब यो केही केही अस्वाभाविक जस्तो, केही केही स्वाभाविक जस्तो। फेरि अब यो हामी निर्वाचन प्रक्रियामा, लोकतान्त्रिक विधि प्रक्रियामा, पद्धतिमा प्रवेश गरिसकेपछि यसलाई धेरै अनौठो मान्नु
पनि नहुने
नहुने ठाउँमै हो भन्ने लाग्छ मलाई।
यो सम्भवतः अहिलेको जुन निर्वाचन परिणाम छ कसैले कल्पना पनि गरेको थिएन। यहाँहरूले त पटक्कै कल्पना गर्नुभएकै थिएन होला। चुनाव प्रचार प्रसारका विभिन्न बाक्ला खालका गतिविधिहरू हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रै उभार छ, राम्रै वातावरण बनेको छ भनेर समेतसम्म भनिन्थ्यो होइन। नत्र यो ढङ्गले सबै स्थापित दलहरूलाई बढारेर राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो जनमत प्राप्त हुन्छ आउँछ भन्ने त्यस्तो सोचिएको थिएन। यस्तो आयो हो। यो जुन छ नि यो स्पिड, यो वेग, यो परिणामलाई तपाईँहरू जस्तो मान्छेहरूले मूल्याङ्कन गर्दा भन्ने कुरा के हो?
अब पहिलो कुरो चाहिँ कस्तो हो भने नि गणेश सर, अब यो अरू धेरै कुराकानी गर्ने भन्दा यो पहिलो कुरा चाहिँ जुनसुकै रूपबाट जुन परिस्थितिमा आएको भए पनि यो जनताको अभिमत भन्नुपर्छ।
हजुर,
हामीले त्यसलाई लोकतान्त्रिक विधि प्रक्रियामा जाँदा यो मान्नुपर्छ, मानेर जाने कुरा एउटा कुरा भइहाले। अर्को कुरो चाहिँ के चाहिँ हो भने अब राजनीतिक दलहरूले खास गरी पुरानो दल भन्ने जुन खालका चाहिँ भाष्य प्रयोग गरिरहेको छ, रासपा पनि नयाँ नै चाहिँ होइन, तर परिस्थिति कस्तो भयो भने अब केही विषयवस्तुहरू अलिकति भन्न मिल्ने नमिल्ने गरी सबै खालको चाहिँ गजेङ मजेङ ढङ्गले जुन परिस्थितिमा जनताको जुन ढङ्गले आयो त्यो जनताको अभिमतै मानेर हामीले त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो कुरा हो। त्यहाँदेखि यसलाई धेरै कुराकानी गरेर धेरै उ गर्ने भन्दा पनि यो चाहिँ लामो समयको जो खालका चाहिँ जनताको एउटा खालको उकुसमुकुस पनि हो। अर्को यहाँको जुन खालका चाहिँ हामीले उठाउँदै आएको जो खालको विषयवस्तु छ, सुशासन, सामाजिक न्याय जस्तो जो खालका महत्त्वपूर्ण विषयवस्तुहरू सँग जोडेर हामीले निरन्तर रूपमा उठाउँदै आएका कुराहरू हुन्। यी कुराहरूको बारेमा राजनीतिक दलहरू खास गरी अब 46 सालदेखि यता निरन्तर रूपमा सत्ताको वरिपरि त्यसको चाहिँ आसपासमा जुन खालका चाहिँ रोलहरू भूमिकाहरू निर्वाह गर्दै आएको जो राजनीतिक दलहरू छ, त्यो दलहरूको बिचमा देखा परेको जो खालका घमण्ड, दम्मता, आवश्यकताभन्दा बढीको जो खालका चाहिँ महत्त्वाकांक्षी, यी विषयवस्तुहरूसँगै जोडेर आएको विषय के हो भने भ्रष्टाचार हो, विथिति नै हो। यहाँ चाहेको जनतालाई चाहेको के थियो भने अब सप्लायरको कुरा थियो। जनतालाई चाहेको कुरा के थियो भने तत्काल त्यसका जो विषयवस्तुहरू चाहिँ उपलब्ध गर्नुपर्ने विषयवस्तुहरू थिए, ती विषयवस्तुहरूभन्दा बढी धेरै जसो तपाईँले हेरिरहनु भएकै छ नि, यी तत्कालकै नजिकैको कुराकानी गऱ्यौँ भने तपाईँ गिरिबन्धुका कुराहरू भए, भुटानी शरणार्थीका कुरा भए, अनि तपाईँ टिकापुर जस्ता तपाईँका अब विभिन्न जुन खालका यस्ता अनगिन्ती जुन खालका चाहिँ भ्रष्टाचारको श्रृङ्खला, बलुवाटार, हामी अहिले बलुवाटारमा बसिरहेका छौँ, बलुवाटार जस्ता यस्ता जुन खालका अनगिन्ती जो खालका चाहिँ सीमाहरूको कारणले, कमजोर कारणले गरेका जो खालका चाहिँ स्वार्थपूर्ण निर्णयहरूको कारणले जनतामा एउटा खालको नेगेटिभ अर्थात् गलत इम्प्रेसन परिरहेकै थिए।
जस्तो अघि
जनता परेको। त्यस कारणले आजको जो खालको त्यस कारणले एउटा खालको चाहिँ जनताको एउटा खालको आक्रोश खालको अभिव्यक्ति हो यो।
परिणाम, मत परिणाम,
अर्को चाहिँ तपाईँका चाहिँ केही विषयवस्तुहरू चाहिँ तपाईँ भर्खरै चाहिँ यहाँको जो खालका युरेनियमका कुराहरू छ, अनि तपाईँ एमसिसीका कुराहरू छ, अनि त्योसँग जोडेका जो खालका एसपिपीका कुराहरू आएको छ, यी सबै कुराहरूसँग केही राजनीतिक हस्तक्षेपहरू पनि छ कि भन्ने शङ्का पनि छ। तर शङ्काभन्दा पहिलो चाहिँ कुरा के हो भने अहिले जे चिज प्राप्त गरेको छौँ त्यो चिजलाई नजिकैबाट तपाईँ हामीले धैर्य गर्ने, नजिकैबाट त्यसलाई अध्ययन गर्नुको हामीसँग अर्को नयाँ विकल्प छैन।
जस्तो यहाँले भन्नुभयो नि, नेपालको राजनीतिमा चुनाव ताका पुरानो दल र नयाँ दल भनेर जुन भाष्य स्थापित भयो, यो भाषा, यो भाष्य, यो शब्दावलीले निकै थुप्रै प्रयोग पायो। सामान्यतः बुझ्दा धेरै अगाडिदेखि राजनीति गर्दै आएका पुराना दलहरू, रासपा अब यसपटकको चुनावलाई भन्ने हो भने दोस्रो पटक भनौँ न उसको चुनावी अभ्यास है, नयाँ पछि आएको भएर नयाँ, यसरी नै बुझौँ होइन, हामीले मिलाएर बुझ्ने भन्छ नि त, यसरी बुझौँ। यो नयाँ र पुरानो राजनीतिक दलको बिचमा ठुलो प्रतिस्पर्धा भयो, चुनावी प्रचार प्रसारको गतिविधिहरूलाई मूल्याङ्कन गरेर हामीले हेर्दा बुझ्दा अब हामीले अहिले पनि हाम्रो संवादलाई अघि बढाउँदा यही शब्दलाई सापट्टि लिएर भन्नुपर्दा पुराना राजनीतिक दलहरूमा देखिएको भ्रष्टीकरण, नालायकीपन अथवा सबै खराब विषयहरू भनौँ न, त्यसको उपज हो अहिलेको मत परिणाम।
अब यस्तो छ गणेश सर, अरू कुरो धेरै कुराकानी गर्ने भन्दा तपाईँका चाहिँ नयाँ र पुरानोको एउटा भाष्य कुरा भयो, त्यहाँभित्र भएका जुन खालका चाहिँ खराब तत्त्वहरूको विषयमा पनि एउटा कुरा त चलिहाल्यो।
हजुर।
यो समाजमा जे छ, समाजमा राजनीतिक जुन खालका राजनीतिक क्षेत्रमा देखा परेको जुन खालका विकृतहरू छ, त्यो विकृतहरूबाट अहिलेका रासपा चाहिँ चोखो छ त भन्दा त्यो पनि छैन हो। मात्रै के चाहिँ हो भने उनीहरू अझ मैले भन्ने हो भने अब यो पुरानो राजनीतिक दलहरूको तुलनामा उहाँहरू नयाँ हो, नयाँमा यति चाँडै ठुलो ठुलो विकृतहरू आउनु को पछाडिपट्टि के छ त भन्ने कुराहरू पनि जोडेका छन्। त्यस कारणले यो म नयाँ र पुरानोको कुरा भन्दा पनि क्यारेक्टरमा पनि धेरै फरक जस्तो लाग्दैन। अब मानिलिउँ सभापतिज्यूको कुराकानी गऱ्यौँ भने हिजो एउटा कुन चाहिँ मिडियाले भनेको रहेछ तपाईँको चाहिँ सभापतिले जति त्यागेको त कुनै कुनै दलमा, कुनै नेतामा, कुनै नागरिकमै छैन भनेर लेखाएर छ क्या त्यो, होइन, एउटा बहसमा त्यो व्यक्त गरेको पाइयो। त्यस कारणले तपाईँका चाहिँ सबै कुरा यहाँ छ। आज तपाईँ अझ हेर्दै जानुहोस्, त्यो खराब तत्त्वको कुराकानी, खराब प्रक्रिया, खराब चरित्रको कुराकानी गर्दाखेरि चाहिँ यो समाजमा जे छ नि, जुन चरित्रको विकास भएको छ त्यसको अभिव्यक्ति स्वरूप त त्यहाँ पनि देखा पर्यो। तपाईँका चाहिँ यो विभिन्न जो खालका चरित्रका मान्छेहरू त्यहाँ कैयौँ मान्छेहरू चाहिँ सबै ठाउँबाट त्यहाँ चाहिँ त्यसका विकृतिको प्रभाव त त्यहाँ पनि देख्यो। त्यस कारणले नयाँ भन्ने कुरा यहाँको सन्दर्भमा म चाहिँ के भन्छु भने धेरै नयाँ भनेर जुन खालको बहस गरेर आएको छ, जो भाष्य प्रयोग गरेर आएको छ, यहाँ तपाईँका चाहिँ नेपाली काङ्ग्रेसमा भएका खराब तत्त्व, एमालेमा भएका खराब तत्त्व, लो माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीभित्र भएका खराब तत्त्व पनि कुरा भए, लो यो कुरा माने, यिनीहरू पनि जुठो भयो हो, जुठो छ, ल जुठो भयो मान्यौँ हामीले।
मानिलिउँ भन्ने कुरा आयो।
तर यता चाहिँ जुठो भएका मान्छेहरूलाई चाहिँ भटाभट नियुक्ति गरेका, भटाभट तपाईँका चाहिँ प्रमोसन गरेका कुरा, यो कुराको बारेमा त त्यहाँ त छेकेन नि त गणेश सर, छेकेको देखेन नि। त्यस कारणले मैले भने
तपाईँको विश्लेषण, तपाईँको तर्क राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि चोखो मान्छेहरू छैनन् भन्न खोज्नु भएको हो।
होइन छैन, तपाईँ हेर्नु होला नि, काहीँ न काहीँबाट जुठो त छ। त्यो जुठो लागेका जति सबै मान्छे समाजमा लगाएका आरोप जति सबै साँचो हो भने त राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ चोखो छ र? हो, तपाईँ कहाँ चोखो छ? सभापति कहाँ चोखो छ? हो, बालेनजी कहाँ चोखो छ? हो, बालेन अब तपाईँ मेरो कुराकानी गर्नु भने म युद्धमा जाँदै गर्दा जम्मा बालेनजी 4 वर्षको हुनुहुन्थ्यो। हो, आजको विकास सबैको दृष्टिकोणले अब प्रधानमन्त्री कुराकानी गर्न थालिसकेका छन् भएपछि परिस्थिति यहाँ हो।
तपाईँ कहाँ चोखो छ त? त्यहाँको उपसभापतिहरू कहाँ चोखो छ? हो, आज तपाईँका चाहिँ तपाईँले सुन्नु भएको छ बाजेको सेकुवाको कुरा? हो हो, त्यो सबै कुरा तपाईँ हेर्नुहोला।
सुनकाण्डसँग जोडिएको
अब अस्तिनाको घटनाकै गर्ने कुराकानी गऱ्यो भने तपाईँको चाहिँ रविजीले जेल ब्रेक नगरेको थियो भने 9 जना मान्छे मर्दैन थियो। हो, आज दसौँ 9,000 4,000 5,000 मान्छेहरू चाहिँ तपाईँको विभिन्न आरोपमा राज्यबाट तपाईँका कारागारभित्र राखेका मान्छेहरू बाहिर निस्केछ। आज पनि सार्वजनिक रूपमा बाहिरै छ।
यो त तुलनात्मक रूपमा भयो, ठिक छ, ठिक छ, तुलनात्मक रूपमा
त्यस कारण त्यही मैले भन्नु खोजेँ गणेशजी, अब कुरा के हो मेरो यो यस्तो गणेश सर, मैले भन्नु खोजेँ के हो भने त्यस कारणले यहाँ तपाईँका चाहिँ नयाँ र पुरानोको अहिले बहस गर्नुभन्दा अबको साथीहरूले कुन खालको चरित्र व्यक्त गर्छ भन्ने कुरो चाहिँ अबको बिहारमा अबको जुन खालका चाहिँ उसमा चाहिँ क्रियाकलाप कार्यशैलीमा भर पर्छ भन्ने त्यो हेर्नुपर्छ।
त्यो त हेर्नै पर्ने विषय छ, प्रतिष्ठाकै विषय छ।
त्यस कारणले हामी के भन्छौँ भने त्यस कारणले हामीले के भन्यौँ भने अब वेट एन्ड सी, पर्खनु पर्यो, पर्खनु र हेर्नु हो। अब तपाईँको चाहिँ आज जुन खालका बजारका अभावका कुरा पनि हेर्नु त्यही हो।
होइन, अहिलेको विकल्प भनेको त्यति हो, पर्खने र हेर्ने।
त्यस कारणले म चाहिँ तप्तिक त्यो खालको फराक चोखो छ भन्ने कुरामा म कहाँ गएर बहस गर्नुपर्छ गर्न तयार। त्यसो हुँदाहुँदै पनि जुनसुकै परिवेशबाट भए पनि आज जुन जनमत मान्नु पऱ्यो नि हामीले, हो, यसलाई सम्मान गर्ने विधि के भन्दाखेरि चाहिँ पर्खन र हेर्न।
अब जनमत मान्नु पर्यो। मैले तपाईँलाई कोट्याउन खोजेको के हो भने यो अहिले एउटा ठुलो जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गयो होइन, यो देशलाई धेरै लामो समय अघिदेखि सञ्चालन गरिआएका, शासन सत्तामा पुगेका, राज्य चलाएका, त्यहाँभित्रको मिठो नमिठो जे पनि जे भए पनि चाख्न खान पाएका सबै दलहरू पाखा लागेको, यसलाई जस्तो शब्दमा भने पनि यो यथार्थ हो।
ठिक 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 पाला हो त्यो, हो नै त्यो।
यसका बारेमा पनि थोरै केन्द्रीकृत हुन चाहेको म। ती स्थापित दलहरूको कमजोरी, विविध कमजोरी, यावत कमजोरीहरूका कारण यस्तो परिणाम आएको हो भनेर राजनीतिक विश्लेषण हामीले थुप्रै ठाउँमा सुन्दै आएका छौँ। यहाँको विश्लेषणले के भन्छ?
मेरो कुरो पनि यस्तो हो सर, मैले गणेश सर मैले भर्खरै पनि भने होइन, तपाईँका चाहिँ यिनीहरूको बजारमा आएको कुरा र तपाईँका चाहिँ विश्लेषणको बिचको अन्तर छ। आज नै म सबै कुरा भन्दिनँ हो, तर फरक छ। तर जे जस्तो परिस्थिति आए पनि मैले अघि नै भने यो तपाईँका चाहिँ सीमा कमजोरको बारेमा गल्तीका कुराहरू हामीले गर्नुपर्ने जुन खालका जनताको बिचमा हामीले गर्नुपर्ने कामहरू के के गऱ्यौँ के के गरेनौँ, यो राजनीतिक दलहरूले समीक्षा गर्ने विषय हो।
हो
हो, उनले गर्नुपर्छ। हो, मैले भन्यो भने म हिजो 10 वर्षको लामो एउटा खालको चाहिँ विद्रोहमा हो, राजनीतिक जो खालको लडाइँमा म सहभागी भएँ। हो, मैले के बोकेर आएको थियो, मैले के दिन चाहिरहेका थिएँ, त्यो मैले दिन सकेँ कि सकेनौँ, मैले त्यो संस्कृतिलाई कायम गर्न सकेँ कि सकेनौँ, यो मैले समीक्षा गर्ने विषय हो।
हो
मैले भर्खरै भोलि चाहिँ म सांस्कृतिक प्रतिरोध दिवस मनाउन जाँदैछु, हो, म यो कार्यक्रम गर्दैछु। तर त्यसका आकाङ्क्षा, त्यसका भावना, त्यसका चरित्र हो यो विषयमा। अनि त्यो बलिदान के को लागि थियो भने केही विषयवस्तुहरू दिने भन्ने थियो। त्यो दिने सन्दर्भमा यहाँका राजनीतिक सहमतिका कुरा होला, राजनीतिक सम्झौताका कुरा होला, यी सबै कुराहरूसँगै जोडेर मैले भन्यो भने माओवादीहरूले अर्थात् हिजोको माओवादी आजको नेपाली कम्युनिस्ट पार्टीले प्रदर्शन गर्नुपर्ने आफ्नो संस्कृति, आफ्ना पहिचानको बारेमा कति पुर्याउन सके सकेन, यो गम्भीर समीक्षा गर्नुपर्छ। त्यो तपाईँका पार्टीले गर्नुपर्छ। यहाँका त्यो पार्टीको वरिपरि भएका जनजातिहरूले समीक्षा गर्नुपर्छ, त्यो पार्टीको वरिपरि भएका मधेसीहरूले समीक्षा गर्नुपर्छ, त्यो वरिपरि भएका महिलाहरूले समीक्षा गर्नुपर्छ, त्यो वरिपरि भएका दलितहरूले समीक्षा गर्नुपर्छ।
समग्र पार्टी पङ्क्तिले समीक्षा गर्नु पर्यो।
अनि त्यो सँगै त्यसका मुख्य नेता, मुख्य नेतृत्व भनेको के भन्दा हिजोको माओवादी आजको नेकपा हो, नेपाली कम्युनिस्ट पार्टी हो। यसले यो अरूलाई यस कारणले यसको चाहिँ के भने अरूलाई समीक्षा गरेर अरूको बारेमा भनेर पुग्दैन, यसले आफैले आफैलाई भन्नु पर्यो भनेर त्यहाँको एउटा खालको समीक्षा गरेर जानुपर्छ। यो समीक्षा आफ्नो दायित्व हो। आजको जो खालका जो विषयवस्तुहरूको राजनीतिक जो परिणाम आएको छ त्यो परिणामलाई चाहिँ पर्खेर बस्ने कुरो हो, हेर्ने कुरो।
त्यसो त
त्यस कारणले काङ्ग्रेसले यो समीक्षा गर्नुपर्छ, के के गर्यो त, कस कसको पालामा के के घटना घटे हो भन्ने विषयवस्तुहरू चाहिँ आजको जो खालका चाहिँ समीक्षा गर्न जरुर छ भन्ने लाग्छ मलाई।
सबै दलले गर्नुपर्छ।
त्यो घटनाहरू, त्यो कमजोरहरू, त्यो प्रक्रियाहरूको कारणले आज तपाईँको चाहिँ भन्न त ए कहाँ कहाँको कुराहरू पनि गरिरहेका छन्। त्यस पछाडि नै हो तपाईँ बिरामी भएपछि नै हस्पिटल जाने हो।
हो हो।
हो, हस्पिटलले दिएका मापदण्ड अनुसारको औषधि तपाईँ नखाएपछि झन् बिरामी हुने हो। हो, आजको राजनीतिक दलहरूलाई परेका चाहिँ यो हो।
यो तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, यो समीक्षा गर्नुपर्छ सबै दलहरूले, सिङ्गो पार्टी पङ्क्तिले समीक्षा गर्नुपर्छ। त्यसो त कम्युनिस्ट पार्टीहरूमा आलोचना र आत्मालोचनाको एउटा साङ्गठनिक अभ्यास नै हुन्छ। यो पार्टी कमिटीभित्रको धर्मको रूपमा पनि, आचार संहिताको रूपमा पनि मान्ने गर्छन् कम्युनिस्टहरूले, होइन?
हो।
तपाईँ अहिले यो निर्वाचनको परिणामपछि अहिले हामी यो संवाद गरिरहँदा अहिलेको समयमा आएर उभिएर भन्दा तपाईँ ढुक्कसँग भन्न सक्ने अवस्था छ कि नेपालका कम्युनिस्ट पार्टीहरू आत्मालोचना गर्न, समीक्षा गर्न, आत्मसमीक्षा गर्न इमान्दार छन् भनेर?
मैले भन्दाखेरि गणेशजी अहिले अरू कुरो केही छैन सर, मेरो कुरा म तपाईँका चाहिँ आज हामी जुन परिवेशमा आइपुगेका छौँ, हामीले जुन खालका चाहिँ जुन परिस्थितिको सामना गरिरहेका छौँ, यो चाहिँ के भएको हो भने हामी हिजो यो तपाईँले राख्नुभएको कुरामा हामी केन्द्रीकृत थियौँ। हामीले तपाईँले राख्नुभएको कुरा त्यो चरित्रसँग हामी जोडिएका थियौँ। हो, त्यस कारणले हामीले के भने अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध सम्पन्न गऱ्यौँ। आज देशमा हामी दुईजनै आज कक्ताले हामी जनजातिहरू छौँ। हाम्रो अधिकारका विषयमा, हाम्रा अरू समुदायहरूको अधिकारको कुरा, हाम्रा सहभागिताका विषयमा हामीले जे चिज प्राप्त गरेका छौँ त्यो विषयवस्तुबाट गएको हो। त्यो जो त्यो क्यारेक्टर, त्यो चरित्र, त्यो दृष्टिकोण, त्यो बुझाइबाट हामी यहाँ आइपुगेको हो।
हो हो
जब तपाईँ यो विषयवस्तुहरू प्राप्त गरिसकेपछि तपाईँले गर्नुपर्ने कामहरू तपाईँ त्यहाँनिर चुक्यो भन्ने लाग्छ मलाई। हो, सङ्गठन पनि यस्तो भए अनि तपाईँका चाहिँ नेतृत्वमा तपाईँले मलाई मान्ने, मैले तपाईँलाई मान्ने, तपाईँले मलाई जुन खालको आदर्शको रूपमा मान्ने, मैले तपाईँलाई आदर्शको रूपमा मान्ने जुन खालको क्यारेक्टर थियो नि हाम्रो, त्यो विषयवस्तुहरूसँग हामी कम भयो भन्ने ठाउँमा म चाहिँ छु। हो, त्यहाँ म एकदम दृढताका साथ भन्छु, आजको परिस्थितिमा यदि अरू राजनीतिक दलहरूको बिचमा परिवर्तन आउनुपर्छ भन्ने कुरो त एउटा पक्ष हो, तर मुख्य जिम्मेवारी पार्टी भएका हैसियतले मुख्य यहाँका परिवर्तनका मुख्य स्रोत, मुख्य कर्ता आज नेपालको राजनीतिक इतिहासमा भन्ने हो भने यो अहिलेको परिवर्तनको सम्झौताकर्ता एकजना कोही छ भने प्रचण्ड हुनुहुन्छ के।
हो हो।
त्यस कारणले त्यो प्रचण्डको नेतृत्वमा भएका पार्टीले यो विषयको बारेमा दृढताका साथ, गम्भीरताका साथ आत्मसमीक्षा गरेर जानुपर्छ। यो नगरिकन पुग्दैन भन्ने ठाउँमा म चाहिँ दृढ छु।
यो समीक्षा इमान्दारिताका साथ गर्नुपर्छ भन्ने कुरा त यो सैद्धान्तिक कुरा भयो, होइन? पार्टीभित्रको आन्तरिक एक्सर्साइजको कुरा विगतलाई सम्झिँदा पनि यो आत्मसमीक्षा गर्ने कुरा इमान्दारिताका साथ हुन्छ होला, हुँदैन होला, के हो?
नभए त तपाईँको चाहिँ एक पछि अर्को यस्ता खालका चाहिँ
अघि तपाईँले भन्नुभयो नि बिरामी भएपछि हस्पिटल गइन्छ, अब अहिले हस्पिटल गएको अवस्था, अब हस्पिटल डक्टरले भनेअनुसार औषधि नखाँदा अब त मृत्युमा पनि पुगिन्छ, होइन?
पुग्छ हो। यो त मेरो कुरा के हो भने
मैले यही बिचमा तपाईँसँग कोट्याउन खोजेको के भने नि, तपाईँ त कम्युनिस्ट पार्टीभित्रको एउटा कार्यकर्ता, एउटा नेता, तपाईँलाई थाहा छैन भित्रको कुरा त।
हो मलाई थाहा छ।
त्यो अहिलेको जुन अवस्थामा आइएको छ यसको इमान्दारिताका साथ निर्मम रूपमा समीक्षा हुन्छ हुँदैन,
अब म त सिधा कुरा, म
होइन? गर्नुपर्छ भनेर सैद्धान्तिक रूपमा तपाईँले सुझाव त दिनुभयो, होइन?
होइन होइन गर्नुपर्छ होइन।
हुन्छ या हुँदैन भन्ने कुरा।
मेरो कुरा के हो भने हुँदैन भने, भएन भने तपाईँको चाहिँ यो परिस्थितिबाट
मैले यो प्रश्न तपाईँलाई किन पनि उठाएको भने यस सम्पूर्ण उपलब्ध सम्भाव्य तथ्यहरूलाई मध्यनजर गरेर तपाईँकोबाट एउटा उपयुक्त जवाफ आउला भन्ने मेरो अपेक्षा हो।
त्यही त होइन, मैले त्यही कारणले हुनुपर्छ। यदि हुँदैनौँ, हामी त्यो तयार हुँदैनौँ भने अब कुनै पनि तागतले, कुनै पनि शक्तिले छेक्न सक्दैनौँ। त्यसो हो भने त हामी कम्युनिस्ट पनि हुँदैनौँ। हामीले जुन खालका जुन धार बोकेर हिँडिरहेका छौँ र तपाईँले फेरि अर्को के हेरिरहनु भएको छ भने सबैका परिवर्तनका मुख्य स्रोत, मुख्य आधार, मुख्य रणनीति के भन्दा समाजवादको बाटो हेरिरहेका छौँ तपाईँले। त्यस कारणले तपाईँले गम्भीर समीक्षा गर्नुपर्छ। तपाईँ यदि समीक्षा गर्दा गर्दै सिद्धिछ भने सिद्धिनुपर्छ, हो, समीक्षा गर्नुपर्छ।
तर समीक्षा गर्नुपर्छ।
यदि गरेनौँ भने तपाईँ कहाँबाट चाहिँ नेतृत्व दिन्छ त? प्रचण्ड यति बलियो, यति ताकत कहाँबाट प्राप्त गरेको थियो हिजो भने समीक्षाबाट ताकत प्राप्त गरेको थियो, हो, आलोचना र आत्मआलोचनाबाट ताकत प्राप्त गरेको थियो, होइन? त्यस कारणले प्रचण्डले यो पार्टीमा कारवाहीमा नपर्ने मान्छे कोही छ भने प्रचण्ड एक्लै न हो। हो, तपाईँ बादल कारवाहीमा, तपाईँको चाहिँ किरण कारवाहीमा, तपाईँ गजुरेल कारवाहीमा, अर्को गजुरेल कारवाहीमा, हो, यो किन भइरहेको थियो त?
हो
किन थियो त भन्दा बाबुराम भट्टराई कतिचोटि कारवाही, कतिचोटि पुनर्फेरि पुनर्स्थापना, यो सङ्कटमा एउटा खालको परिस्थितिमा पुनः स्थापित गर्ने, पुनः बोकेर हिँड्ने, फेरि तिमी चाहिँ अलिकति गडबड भयो, तिमी यहाँ बस भन्न सक्ने नेतृत्व को छ भन्दा प्रचण्ड छ।
हो।
त्यस कारणले आज पनि प्रचण्डको वरिपरि गोलबन्द हुने अनि यस्तो जुन खालका चाहिँ हाम्रा सीमाहरू, हाम्रा बाध्यताहरू के छ त्यो विषयमा गम्भीर समीक्षा गरेर जाँदा नै आजको परिस्थितिलाई एउटा खालको टाइप गर्न सक्छ र त्योसँगै वामपन्थीहरूको एकता र रूपान्तरणको कुरा भनेर लैजान सक्छ। त्यो कोणबाट नसोच्दाखेरि के हुन्छ त भन्दा तपाईँले जतिसुकै दुःख गरे पनि, तपाईँले जतिसुकै कष्ट गरे पनि, तपाईँ जतिसुकै गरे पनि तपाईँका चरित्र त उही हुन्छ नि त, मास्नु त पर्यो नि, हो। भनेपछि हामी कहाँ छौँ? हामी त्यहाँ छौँ, हाम्रो नेतृत्व त्यो तहमा छ अहिले।
यो अहिलेको निर्वाचन परिणामसँग जोडेर केही विश्लेषकहरू भन्नुहुन्छ कि स्थापित राजनीतिक दलहरूले जनताको अपेक्षा जनभावना अनुसारको काम गरेनन्, जनभावनाको सम्बोधन भएन, त्यो भएर त्यसको उपज जनताको जनादेश यसरी प्रस्तुत भएको छ भनेर भन्छन्। यो ठुला राजनीतिक दलहरू UML, Congress, Nepali communist party, Rastriya Prajatantra party लगायतका सत्तामा गइसकेका राजनीतिक दलहरूले जनभावनाको कदर गर्न सकेनन्, सामूहिक रूपमा उनीहरू आरोपित भएका छन्। अहिलेको यो परिणामलाई हेर्दा तपाईँहरू भन्नुहुन्छ नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी युद्ध लडेर आएको होइन। यो सबैले आफ्नो हिस्साको दोष भागबन्डा गरेर लिँदा तपाईँ के ठान्नुहुन्छ कि यो दोष भागबन्डा गर्दा हामीले लिएको मात्रै हो तर वास्तवमा हामी निर्दोष छौँ भन्नुहुन्छ कि अथवा हामीले पनि यो दोषको जिम्मा लिनुपर्छ भन्नुहुन्छ? तपाईँको विश्लेषण के हो?
होइन, अब यस्तो हो, मैले अघि नै भने नि गणेश सर, अर्को कुरो के चाहिँ हो भने हामीले हाम्रो पार्टीको नेतृत्वमा भएका सरकारहरूको तपाईँको चाहिँ 63 पछाडि निरन्तर रूपमा हामीले गर्दै आएका कामहरू छ नि, हामी जनताको बिचमा जति जे कुरा पुर्याउनु पर्थ्यो त्यो पुगेको छैन। हामी कहिले संविधान निर्माणको लफडामा छ, कहिले अर्को लफडामा छ। यी सबै कुराहरूको सन्दर्भमा तपाईँ चाहिँ हाम्रा आजको संयोजक हिजोको अध्यक्ष कमरेडले भन्नुहुन्थ्यो, एउटा फाइल उठाउँदा तपाईँ रिसाउने हो, अर्को फाइल उठाउँदा उहाँ रिसाउने हो, अनि अर्को चाहिँ फाइल उठाउँदा त छिमेकी पनि रिसाउने हो। यो कन्डिसनको पनि सामना गर्नु पर्यो हामीले, हो। अनि अर्कोतिर तपाईँका चाहिँ जुन जनतालाई दिनुपर्ने कुराहरूको जुन खालका चाहिँ जो सप्लायरको कुरा छ, यो विषयको निर्णय गर्न खोज्दा झन् अर्को स्थिति बन्ने यो कन्डिसनबाट हामी फँसिया छौँ। त्यस कारणले मैले के भन्यौँ भने जनताले यो पटकको जो कुराकानी निर्णयहरू गर्दाखेरि यो विषयवस्तुहरू जनताले छान्ने जो खालको त्यो मौका मिलेन हो। त्यहाँ अरू दलहरूको कुराकानी गऱ्यो भने काङ्ग्रेस र एमालेको कुरा त तपाईँ अहिलेको घटनाको चाहिँ सन्दर्भमा चाहिँ के भन्नुपर्छ तपाईँ हामीले भने काङ्ग्रेस र एमालेको दममा र घमण्डले उनीहरू दुई दलीय राजनीतिक दृष्टिकोण यो खालको चाहिँ कल्चर बनाउनु पर्छ भन्ने जुन खालका मान्यताले आजको हिंसा भएको हो नि त। तपाईँ 84मा हुने चुनाव 82मा भएको हो नि त, हो। त्यस कारणले आज जुन खालका नयाँ ठाउँमा यिनीहरू जो यो विषयवस्तुहरूको बारेमा चाहिँ कसले कति बढी जवाब लिने, हामीले लिने, अनि त्यो अहिलेको नेपाली कम्युनिस्ट पार्टीले जुन विषयवस्तुहरू उठाए त्यो उठाउने, त्यो उठाउनु हुँदैन भन्ने पार्टी दुइटै पार्टीले एउटै ढङ्गले लिन मिल्छ? तपाईँलाई नै सोधेँ मैले प्रश्न, मिल्छ होइन?
बराबर रूपमा नमिले पनि
त्यो त कमजोरको कुराहरूको बारेमा हामी कतिपय अवस्थामा हाम्रा संयोजक कमरेडले, आजको जुन खालका संयोजक हिजोको अध्यक्ष कमरेडले पूर्व प्रधानमन्त्री के भन्नु भने हामी भेडा गोलमा गए, भेडाहरू जस्तो कराए हामी पनि त्यस्तै कराएर हामी पनि हराउन खोजे भनेर भन्नुहुन्थ्यो नि उहाँले, हो।
हो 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 भएको त्यही हो। हो
हामी त्यहाँ पुग्यो नि। त्यो भनेको किन एउटा नेतृत्वले त्यो कुरो त भन्दैन, त्यो त समीक्षा गरेर भने हो नि त।
हो हो त्यसै बोल्ने कुरा होइन यो।
हामी बिग्रिए हो, बिग्रियो है भनेर भने हो नि त। त्यो यो कुरा चाहिँ के भने अध्यक्ष कमरेडको भाषालाई प्रयोग गरेर ल्याउनु भने हामी चाहिँ भेडागोलमा छिरेको, हामी भेडा नभइकन अर्कै जात भएर आउनु पर्थ्यो, तर हामी पनि भेडा भयो भने हो नि त। हामी पनि बिग्रियो भने हो, हामी पनि त्यहाँको जुन खालका चाहिँ त्यसका गन्दा त्यसका चाहिँ वरिपरिमा चाहिँ हामी पनि फस्यौँ भने हो नि त त्यो कुरा।
यो यसरी पनि भएको होला। यो कम्युनिस्टहरू त्यो पस्नै नहुने ठाउँमा पसेर, जानै नहुने ठाउँमा गएर, बस्नै नहुने ठाउँमा बसेर पनि यस्तो परिणति आएको होला है।
हाम्रा सिद्धान्तका हिसाबले हेर्दाखेरि चाहिँ यस्तो हो भने सर, हामी के हो भने अब तपाईँका चाहिँ खोरमा तपाईँका चाहिँ यदि यो सफा गर्न छ भने हामी त्यो सुँगुरको खोरमा पनि छिर्नुपर्छ भन्ने लेनिनवादी ऊ छ नि त, हो। लेनिनले त्यही भन्थ्यो, हामी त्यही ढङ्गले प्रयोग गर्दै आएँ। प्रयोग गर्ने बेलामा चाहिँ कहिले कहिले हामी चाहिँ अलिक बढी भयो भन्ने हो।
जस्तो तपाईँहरू मार्क्सवादी अर्थतन्त्र भन्नुहुन्छ, जनवादीका कुरा गर्नुहुन्छ, तर अब यता पुँजीवादी अर्थतन्त्रलाई अँगालेर पनि हिँड्नु परिरहेछ। मार्क्सवादी अर्थतन्त्र र पुँजीवादी अर्थतन्त्र भनेको एउटै त कुनै हालतले होइन, समान विषय होइन, अलग हो होइन।
त्यो त विषय नै अलग हो त्यो,
त्यसरी पनि लिएर हिँड्नु परिरहेछ। मैले भन्न खोजेको के भने जहाँ जान हुँदैन थियो त्यहाँ गएको कारणले, जहाँ बस्न हुँदैन थियो त्यहाँ बसेको कारणले बिग्रेको हो यो।
होइन? त्यसको प्रभाव चाहिँ हो, हो
राजनीति गर्नका लागि, सत्तामा जानका लागि जनताको मत लिएर विभिन्न रूपमा, विभिन्न पदीय रूपमा, पदीय हैसियतको रूपमा सत्तामा पुग्ने होइन। तर अब अघि तपाईँले भन्नुभयो एउटा फाइल उठाउँछ अर्को रिसाउँछ भने जस्तो गर्न केही नसक्ने अवस्थामा पुगिसकेपछि त्यो जानै नहुने ठाउँमा कम्युनिस्टहरू गएका हुन् भन्ने नयाँ विश्लेषण छ, त्यसलाई स्वीकार्न मिल्ने हो?
होइन? यो के के कुराहरू जानै नहुने कुरा चाहिँ होइन, हो। त्यसका प्रभावमा चाहिँ पर्नु हुँदैन थियो भन्ने हो,
प्रभावमा त परियो फेरि
पऱ्यो, त्यो भएको हो नि त। तपाईँ यहाँ, तपाईँ कन्टिन्यू यहाँ, म आज आएको छु, हो, भएपछि भएको यहाँ हो एउटा कुरो चाहिँ, होइन? अर्को कुरो चाहिँ के हो भने तपाईँ सत्ता, हामी संविधान लेख्यौँ, हामीले संविधान दियो, देशलाई पुनर्संरचना गर्ने कामहरू गरे, राजतन्त्रको चाहिँ जुन खालका हिजोको निरङ्कुश दबदबा थियो त्यसको अन्त्य गर्ने भनेर भन्यो हामीले। हुँदै जाँदाखेरि के भयो भने तपाईँको चाहिँ राजतन्त्रसँग जीवन्त बिताउने साथीहरूसँग हाम्रो
गठजोड पनि हुन पुग्यो।
गठजोड पुग्यो, हो। त्यस कारणले हामीलाई केही यस्ता खालका हाम्रा व्यवहारिक पक्षहरूमा दृष्टिकोणमा हामी प्रष्ट हुँदा हुँदै पनि, हो, हाम्रा दृष्टिकोणमा हामी प्रष्ट हुँदा हुँदै पनि हाम्रा के भयो भने यस्ता जुन खालका चाहिँ केही केही राजनीतिक समाचारहरू, केही केही कार्यशैलीगत समस्याहरूले गर्दा हामीलाई अप्ठ्यारो परेकै हो।
यो नेपालका कम्युनिस्टहरूले नेपाली जनतालाई ढाँटेको अर्को पनि एउटा विषय छ कि
भन्नुहोस् त सर।
यो केही राजनीतिक विश्लेषकहरूले भन्नुहुन्छ अब नेपालमा समाजवाद भन्ने शब्दलाई धेरै पटक प्रयोग गरिन्छ, गरिएको छ, भनिएको छ, व्यक्त गरिएको छ नेताहरूले, राजनीतिक दलहरूले। अबको नेपाली अर्थतन्त्र समाजवाद उन्मुख भनिएको छ होइन, तर उत्पादन शून्य छ। त्यो उत्पादन बिनाको समाजवाद कस्तो हो? एकादेशको स्यालको कथा भने जस्तो हो कि के हो यो? यो शब्दले समाजवाद आउने कहाँ हो, त्यो अब कति बेला आउला त्यो आएपछि थाहा होला, तर आउने कहाँ हो थाहा छैन। तर समाजवाद भन्ने शब्दले नै नेपाली जनतालाई भुलभुलैयामा घुमाएको घुमाइ छ। यसले पनि नेपालको कम्युनिस्टहरू इमान्दार छैनन् भन्ने प्रश्न पार्छ नि होइन?
होइन, अब यस्तो हो सर, यो चाहिँ के हो भने एउटा चाहिँ उत्पादन हाम्रो चाहिँ थिम के हो भने समाजवादको ठाउँमा पुग्दाखेरि समाजवादमा पुग्नको निम्ति एउटा त तपाईँले राख्नुभएको जस्तै पर्याप्त उत्पादन हुने, हो। अनि तपाईँ उत्पादन गर्ने, राज्यले त्यसको व्यवस्थापन गर्ने हो, राज्यले व्यवस्थापन गर्ने र राज्यले वितरणमा चाहिँ समाजवादी वितरण प्रणाली कायम गर्ने, यो गर्नुपर्ने, यो ठाउँमा पुग्नुपर्ने। यसको निम्ति तीनवटा जो खालका इकाइहरूको एउटा खालको समानान्तर विकासको जरुर आवश्यकता पर्छ। तर आज के छ भने तपाईँ अब अहिले तपाईँको चाहिँ अहिले जुन खालका राजसभाको जुन खालका चाहिँ दुई तिहाई बहुमतको कुरा छ नि, यहाँ साथीहरू इमान्दार भयो भने सर्लक्कै यसलाई चाहिँ डाइभर्ट गर्न सक्ने ठाउँमा पनि छ हो। किनकि समाजवाद कहाँ हो भने एउटा चाहिँ नीतिगत रूपमा समाजवादका कुरा, सिद्धान्तको कुरो होइन, यहाँ बिहारको कुरा हो। अर्को के हो भने अहिले पनि यसो हुँदा पनि समाजवाद चाहिँ अहिले तत्काल किन आउँदैन भन्दाखेरि चाहिँ उत्पादनमा समाजवाद छैन नि हो। तपाईँ हेर्नु होला नि, हेटौँडाको कपडा उद्योग बन्द छ हो, अनि विराटनगरको जुट मिल बन्द छ होइन, तपाईँका चाहिँ उसमा चाहिँ वीरगन्जमा भएका चिनी मिल बन्द छ हो, अनि तपाईँका चाहिँ यता भएको चाहिँ छाला जुत्ता फ्याक्टरीको चाहिँ जग्गा बेचेर खाइसकेको छ।
सबै उद्योग कल कारखाना सबै बन्द छ, सबै
भइसकेपछि यी सबै कुराहरूसँग चाहिँ तपाईँका चाहिँ समानान्तर ढङ्गले तपाईँका चाहिँ त्यहाँ मजदुर हुने हो त्यहाँ,
अवस्था यस्तो छ। तर कुरा चर्को हुन्छ समाजवादकै फेरि।
अनि उत्पादन त्यति तीव्रतामा उत्पादन हुने, त्यो उत्पादनको व्यवस्थापन भएन भने जनताले विद्रोह गर्ने र तपाईँका चाहिँ व्यवस्थापनको लागि राज्य तयार हुने र अनि राज्यले तपाईँ उत्पादन गर्ने, राज्यले जिम्मा लिने, राज्यले व्यवस्थापन गर्ने र वितरण प्रणालीमा समाजवादी तरिकाले तपाईँका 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 पुर्याउने, यो विधि यहाँ हो समाजवाद। आजको त सिद्धान्तमा समाजवादका कुरा भए अनि वितरण प्रणालीमा चाहिँ समाजवाद छैन। तपाईँको होइन, तपाईँका चाहिँ अब छोरा अब के भन्छ यो कुन लिटिल इङ्गल्स के भन्ने स्कुलमा पढाउने, अनि तपाईँका चाहिँ मेरै काभ्रेकै कुराकानी गरेर तपाईँ माल्पीमा पढाउने, अर्को ठाउँ पढाउने, एक विद्यार्थीलाई 1 लाख रुपियाँ पर्ने ठाउँमा पढाउने, एउटा विद्यार्थीले तपाईँका चाहिँ एक सेर तपाईँका चाहिँ त्यो शरीर छोप्ने कपडा लाउन नपाउने शिक्षा हो।
व्यवहारमा शून्य भनौँ न। नपाऊ।
त्यस कारणले उत्पादनमा त्यसरी विकास गर्ने अनि यतातिर शिक्षा र स्वास्थ्यको राज्यले व्यवस्थापन गर्ने, अनि त्यहाँ भएका तपाईँले गरेको उत्पादनलाई व्यवस्थापन गर्दै समानुपातिक प्रणालीमा तपाईँ समाजवादी वितरण प्रणालीमा जाने भएपछि तपाईँ र म बराबर जिउन सक्छौँ नि।
हो हो,
त्यस कारणले यो चाहिएको हो। त्यहाँले आज त के भयो भने
सिद्धान्त त यो हो तपाईँले भने अनुसार
हो, तर बिहारमा वितरणमा चाहिँ कस्तो भने पुँजीवाद अझ त्यसो पनि दलाल पुँजीवाद भयो कि।
हो।
आज पनि तपाईँ अहिले भर्खरै पनि हेर्नु नि तपाईँ, अब राजसभा गणेश सर एउटा म एउटा कुरा
जस्तो मैले यो बिचमा तपाईँलाई एकछिन मैले यो बिचमा तपाईँलाई उठाउन चाहेको के भने, जस्तो नेपालको अर्थतन्त्रलाई समाजवाद उन्मुख भनेर घोषणै गरिदिने होइन, संविधानमा पनि लेखिदिने होइन, विभिन्न औपचारिक फोरमहरूमा पनि व्यक्त गरिदिने,
डकुमेन्टिङ रूपमा हुने
दस्तावेजी रूपमा पुरै हुने, तर समाजवाद आउनको लागि त त्यसको आधार स्तम्भ चाहियो नि, आधार चाहियो नि, आधार शून्य हुने। अनि यसरी पनि समाजवाद आउँछ भनेर जनतालाई ढाँटिदिने, त्यो ढाँट्ने काम पनि फेरि कम्युनिस्टहरूले गर्ने क्या।
होइन, अब होइन कम्युनिस्टहरूले मात्रै होइन, तपाईँ चाहिँ होइन त्यो होइन
यो कति मिल्दो कुरा भयो। होइन, अर्को कुरा छोडिदिउँ न हामी, तपाईँहरू कम्युनिस्टहरू इमान्दार कति भइदिने, कति हुन सक्नुभयो भन्नेमा विषयमा मात्र म केन्द्रित छु।
होइन, मैले त्यही भएर हामी जुन ठाउँमा हामी छलफल गरिरहेछौँ नि, यो छलफल हामीले चाहिँ के भन्नु, यो छलफलदेखि छलफलसम्मको परिस्थितिमा छ। त्यसका निम्ति चाहिँ के चाहियो त भन्दा एउटा तहमा एउटा खालको निर्णायक गर्ने जुन खालका चाहिँ परिवेशमा मान्छेलाई सोलोडोलो नेतृत्व गर्न सक्ने ठाउँमा कम्युनिस्टहरूको जुन खालका चाहिँ यो अहिलेको जुन खालका चाहिँ खेलबल छ नि त, यसले गर्दा हामी त्यहाँ पुग्न नसकेको। अर्थात् समाजवाद आउने बित्तिकै वरपरिका छिमेकीहरू चाहिँ समाजवादको कुराकानी गर्ने बित्तिकै के के नै हुने भन्ने खालको जुन खालका चाहिँ निगरानी हो, शङ्का, अनि यसबाट चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ एउटा खालको चाहिँ तपाईँहरूले भने ठाउँ पुग्न नसकेको कुरा पनि हो। अनि अर्कोतिर मैले अघि नै भने, तपाईँलाई पटक पटक भने मैले, हाम्रा यी विषयवस्तुहरू सीमा रह्यो हो, यसलाई पुनर् त्यो खालका चाहिँ विचार गर्ने, पुनर्सङ्गठित नहुने हो भने अब निकै गम्भीर छ, निकै चुनौती छ भनेर भन्न खोजेको मैले यहाँ हो।
अवस्था गम्भीर छ। यो यहाँले भन्नुभयो नि, भनेको ठाउँमा पुग्नु नसकेको होइन, यो भनेको ठाउँमा पुग्न नसकेकोमा कुनै पनि कारण नभइकन परिणाम हुँदैन।
कारण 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 दुईटा कारण हो सर। एउटा विभाजित मानसिकता, अर्को तपाईँका चाहिँ यो तपाईँ छरछिमेकमा पर्ने प्रभाव हो। यो दुइटै हो।
नेपालको राजनीतिक प्रणाली तपाईँहरूले सोचे जस्तो अथवा त्यो ठाउँमा हामी पुग्छौँ भनेर तपाईँले जुन लक्ष्य लिनुहुन्छ नि, त्यो लक्ष्यलाई मजाले सघाउने खालको छ कि अथवा यो राजनीतिक प्रणाली पनि यसको पनि अलिकति दोष छ, के ठान्नुहुन्छ तपाईँ?
समाजवाद, यो मुख्य कुरो चाहिँ समाजवाद भने तापनि प्रभाव चाहिँ पुँजीवादको छ के, दलाल पुँजीवाद र तपाईँको हिजोको जो खालका चाहिँ सामन्तवादी जो खालका चरित्र, यो मिश्रित अवस्थामा छ नि। त्यस कारणले तपाईँ समाजवादको तपाईँले भनेका ब्रेकडाउन गर्न नसक्नु मुख्य कारण यो हो।
यसमा कम्युनिस्ट पार्टीका मान्छेहरू अथवा कम्युनिस्ट हौँ भनेर हिँड्ने पार्टीहरू, यिनीहरू बढी इमान्दार नभइकन त अरू कोही इमान्दार हुन्छ, हुनसक्छ?
होइन, कम्युनिस्ट पार्टी भनेर त हामीले के हो भने अहिलेसम्म हामीले जुन ढङ्गले कुराकानी गरेका छौँ, नेपाली कम्युनिस्ट पार्टीले
मैले भन्न चाहेको के भने यसमा नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूकै शब्दलाई सापट लिएर बोल्दा समाजवाद कम्युनिस्टहरूले बाहेक अरूले बोल्दैन, बुझ्दैन, बोक्दैन, होइन? त्यसो भएको हुनाले यो विषयमा अब कम्युनिस्टहरू इमान्दार नभइदिए अरू को इमान्दार होला?
होइन, कम्युनिस्टहरू सबै कम्युनिस्टहरू भनेर भन्यो भने हामी झन् बिग्रिन्छौँ हो। अब के चाहिँ हो भने न्यूनतम पुँजीवादका विरोधीहरू, दलाल पुँजीवादका विरोधीहरू अनि समाजवादका पक्षदाताहरू सबैको एउटा खालको चाहिँ गोलबन्द बिनाको समाजवादको आशय कम हुन्छ। त्यस कारणले हाम्रा पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले यो विषयमा कोसिस गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्। त्यही कारणले हामी वामपन्थी एकताको कुराकानी गरिरहेको अहिले।
यो वामपन्थी एकता यहाँले भन्नुभयो होइन, यो शब्द सुन्दा जति मजा आउँछ, जति होइन आनन्द फिल गर्नुहुन्छ तपाईँहरू जस्तो नेताहरूले, तपाईँहरू जस्तो नेताहरू समावेश भएको दलले होइन, त त्यो धेरै टाढा भयो, समाजवादै भने जस्तै भयो क्या यो। कहिल्यै पनि मिल्न नसक्ने दीर्घरोग लागेको छ नेपालका कम्युनिस्टहरूलाई। फेरि पनि नेपालका कम्युनिस्टहरू एकताको कुरा गरिरहन्छन्। हुन त जहाँ फुट हुन्छ त्यहाँ जुटको कुरा गर्नु जरुरी छ, तर पनि यो निको नहुने दीर्घरोग होइन यो,
होइन, त्यही भएर हामीले के भन्यौँ भने समाजवाद एउटा चाहिँ कम्युनिस्ट भन्ने एउटा खालको कुरा भयो त्यो होइन, कम्युनिस्ट विचार हो, दृष्टिकोण हो। त्यो दृष्टिकोणसँगै दलाल पुँजीवादी विरोधी शक्तिहरू अर्थात् तपाईँका चाहिँ अहिलेको जो खालका चाहिँ समाजवादका पक्षपातीहरूको बिचको गठबन्धन अर्थात् त्यसको एकता अनि रूपान्तरणले यसको बाटोलाई एकचोटि प्रयत्न गर्न सक्ने आधारहरू बाँकी छ सर।
बाँकी छ।
छ।
अब यो यस्ता विषयहरूमा होइन दलका नेतृत्व वर्गको त्यो चक्षु किन पुग्न नसकेको होला?
होइन, त्यो चक्षु
अल्पकालीन रूपमै भए पनि त्यो सत्ताको कुर्सीमा पुग्ने अवसर त प्राप्त भएको थियो नि।
होइन, त्यो होइन होइन होइन, त्यही भएर हामीले दुईवटा तिनवटा कुराकानी गऱ्यौँ नि त सर।
पुरै परिणाम नदिए पनि अलिअलि सङ्केत त दिन सक्नु पर्थ्यो होला नि, होइन र? हजुर भन्नुहोस्।
हामी हाम्रा अध्यक्ष कमरेडको पहिलो प्रधानमन्त्री कालमा हामीले आम किसानहरूको बिचमा पुग्ने जो खालका 30,000 ऋण मिना गर्ने कामहरू गरे अनि संविधान दिने कामहरू गरे हो। आजको व्यवस्थामा जुन खालका चाहिँ अधिकार तपाईँ हेर्नुहुन्छ नि, अलिकति बहस गऱ्यौँ भने कस्तो हुन्छ, तपाईँ 753वटा गाउँपालिकाहरू पालिकाहरू छन्, 753जना महिला उपाध्यक्ष वा अध्यक्ष बनाउने भन्ने भयो। 7743वटा वडाहरू छ, 7743वटा वडामा महिला दलितको प्रतिनिधित्व गर्ने नेतृत्व विकासको एउटा कुराकानी गरे। यो सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले यो कुरा भयो। अर्को धार्मिक हिसाबले धर्मनिरपेक्षताको कुरा हो। तपाईँ एउटा धर्म मान्ने, उहाँ अर्को मान्ने, म अर्को मान्ने जुन परिवेश छ नि त तपाईँ हाम्रो सामु, यी सबै यो चाहिँ के थियो त भन्दा यो हामीले पहिलो काम हामी शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाको पहिलो र दोस्रो चरणको चाहिँ संविधान सभा मार्फत गरेको जो खालका जनमतको आधारमा यो विभाजन, यो व्यवस्थापन गऱ्यौँ हामीले।
सबैले आफ्नो इच्छा अनुसारको धर्म मान्ने,
आज हामी बरु अहिले कहाँ चाहिँ हो भने त्यो संविधान, त्यो व्यवस्था अनुसार आजको जुन खालका वामपन्थीहरूको अनि आजको यहाँको लोकतान्त्रिक राजनीतिक शक्तिहरूको बिचमा यसलाई एकरूपताका साथ, यसलाई दृढताका साथ कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा मत ऐक्यबद्धता हुन नसक्नुको मुख्य कारण यो हो सर। केही नभएको चाहिँ होइन
केही केही त भएको छ हो, केही भयो।
हो, केही नभएको होइन। आजै तपाईँका चाहिँ रासभामा जो मान्छेहरू जतिजना तपाईँका दलित महिलाहरू जसरी उभिएका छन्, त्यो के अहिलेको राजसभाका साथीहरूले गरेर हो त?
यो प्रतिनिधित्वको सवाल, प्रतिनिधित्वको परिवर्तन
अनि त्यस कारणले आज त्यो कुराहरू यहाँ एउटा कुरा, आज जनजातिहरू, जनजाति र महिला हो, यो समाजका महिला, जनजाति, दलित भन्ने कुरा चाहिँ हामीले भन्ने खालको चाहिँ समाजमा भएका किसान र मजदुर, गरिबी भन्थ्यो नि, त्योभन्दा हेपेका समुदायहरूमध्ये यो पर्छ हो, यो पर्थ्यो।
पर्छ।
तपाईँ हामी नै के हाम्रा भाषाका कारणले, हाम्रा सांस्कृतिक कल्चरका कारणले हामीलाई के हामी यी विषयवस्तुहरूले आज बजार लिएको छ नि त।
यो विषय सम्बोधन भएको छ।
आज तपाईँ एकचोटि भनौँ न, तपाईँको चाहिँ धादिङमा मैले मेरो पार्टीले उम्मेदवार हार्यो भन्ने कुरो मात्रै होइन कि, राजेन्द्र पाण्डे भन्ने हाम्रा पार्टीका नेता, उहाँलाई टिकट मात्रै पाउनुपर्छ, जहिले पनि जित्ने मान्छे हो नि। आज कुन विधिबाट आशिकाले जित्यो म जान्दिनँ, हो के गरी जित्यो भोलिको दिनमा हेर्दै जाउँला, तर आशिका जितेर आयो नि, हो जितेको हो नि त यो।
जितेकै हो। हो।
त्यहाँ यो को हो, यो कसले गरे? हिजोको पञ्चायतले गरेको होइन, हिजोको अहिले आजको चाहिँ हाम्रा चाहिँ अर्को अहिले संसदीय व्यवस्थामा निरन्तर रूपमा लागिरहने काङ्ग्रेस र एमाले गरेको होइन नि, माओवादीले गरेको, आजको नेपाली कम्युनिस्ट पार्टीले गरेको, त्यसको नेतृत्व प्रचण्डले गरे हो नि त। यो कुराको बारेमा यो परिवर्तनको एकातिर राजनीतिक परिवर्तन यो हो, अर्कोतिर सांस्कृतिक रूपमा तपाईँ जुन परिवर्तन आएको छ तपाईँको भाषाको कारण तपाईँ पछि पर्नुपर्ने स्थितिमा छैन। तर यो राजनीतिक रूपमा तपाईँ परिरहेको जो समस्यासँगै तपाईँसँग जोडेको के हो भने गरिबी हो, होइन?
म यहीँनिर आउन चाहेको थिएँ।
गरिबीका कारणले शिक्षा, गरिबीका कारणले स्वास्थ्य, हामी कमजोर भयो। हामी पैसाका कारणले हाम्रा मान्छे मृत्यु हुनु पर्यो, पैसाका कारणले अब्बल मान्छेहरू शिक्षामा जान नसक्नुको कारण के त भन्दा पैसा हो, आर्थिक हो, त्यहाँनिर चाहेको समाजवाद हो। हामीले भन्न खोजेको यो। आज तपाईँको चाहिँ आजको चुनावको कुराकानी गऱ्यौँ भने सुशासनको पक्षमा लड्ने मान्छे पनि हारेको छ, विकास निर्माणमा लागेको मान्छे पनि हारेको छ, आजको तपाईँको चाहिँ यो समाजका चाहिँ अब्बल क्षमता भएका मान्छे पनि हारेको छ, सबैभन्दा पपुलर भनेर चिन्ने ऋषिहरू पनि हारेको छ, कुलमान पनि हारेको छ, तपाईँ सुनिल शर्मा जस्ता मान्छे पनि हारेको छ, रेणु दाहाल पनि हारेको छ। हो, व्यक्तित्वको हिसाबले सुबोध अर्थात् माधव सापकोटा पनि हारेकै छ। हो, भनेपछि यहाँनिर अब तपाईँ जुन खालका चाहिँ मिडिया क्षेत्रमा लगेका साथीहरूले हेर्ने कुरा यहाँ हो। यो के हो? प्रश्न हो नि त, वाट सोध्यो नि यहाँ हो।
हो। यो प्रश्नभित्र एकछिन,
यस कारणले अब बहस कहाँ हो भने सर यहाँ हो।
ठिक छ, यो प्रश्नभित्र तपाईँले देखेका शङ्काका बिन्दुहरू के के छन् ल बताइदिनुहोस् हामीलाई।
अब शङ्काको बिन्दु मैले अहिले नै तपाईँका चाहिँ थुप्रै कुराहरू तपाईँ बजारमा छँदैछ, तपाईँ अहिले भर्खरै हेर्नु होला, तपाईँ अहिले म फर्केर हेऱ्यो भने मलाई शङ्का छ 46 सालको जनआन्दोलनको चैत्र 18 गतेको जुन खालका चाहिँ परराष्ट्र सचिव नेपालमा आएर वीरेन्द्र राजासँग प्रस्ताव गरेका कुराहरू तपाईँ हेर्नु भएको छ। हो, प्रश्न यहाँ हो। अबको अहिलेका नयाँ भन्नेहरू, नयाँ भन्ने जो खालका राजनीतिक साथी, राजनीतिक रूपमा जो साथीहरू आउनु भएको छ उहाँहरूलाई बधाई छ, स्वागत छ, सम्मान गर्छौँ, आवश्यकता ठाउँमा हामी सहयोग पनि गर्छौँ। तर चिज चाहिँ के हो भने त्यो बेला के भनेको थियो, नेपालको सबै प्राकृतिक साधन स्रोतमा हाम्रो माथा त हाम्रो उसमा हुनु पर्यो भनेर भन्यो। हो, नेपालको सुरक्षामा हाम्रो छत्रमुनि छत्रछाया मुनि हुनु पर्यो भनेर भन्यो।
हो, हुनुपर्छ भन्ने थियो।
यो कुरा त्यो बेला उठेको थिए। आज के भनेर आएको छ, एमसिसी एकातिर छ, एसपिपीका कुरा अर्को आइरहेको छ। एसपिपीमा कुरा के आयो, डाइभर्ट गरेर यस्तो कुरा त गर्न मिल्दैन होला नि। कुरा के आयो, अब बाढी पहिरो तपाईँको प्रकोपहरू इत्यादिका लागि सुरक्षाको लागि संयुक्त जो खालका चाहिँ ऊ हुनुपर्छ भन्ने टाइपको जो खालको चाहिँ अनुदानका कुराहरू गरेर आएको छ। भनेपछि यो कुरा कहाँसँग जोडेको छ भन्दा युरेनियमसँग जोडेको छ, मनाङ र मुस्ताङसँग जोडेको छ। जहिले पनि ठुलो शक्तिहरूले जहिले पनि हामी कहाँ भएका जो खालका चाहिँ उसलाई चाहिँ खनिजहरूप्रति हाम्रा आफ्नो क्षेत्रमा किन नजर पुग्छ? के हो प्रश्न? हामीसँग उठेका प्रश्न यो, बहस यो। तपाईँ हिजो पनि थिए कूटनीतिक, तपाईँका चाहिँ जो ठाउँहरूमा पुगे, कूटनीतिक सफल र असफलका कुरा पनि भए, हिजो पनि थियो त हो। हिजो जुन परिवेशमा आएको तपाईँलाई यो तपाईँको चाहिँ 1982 समथिङ कतिखेर हेर्नुभयो होला तपाईँले, त्यो बेला 21 लाख रुपियाँ अमेरिकी डलर अनुदानको नाममा आएको छ नि त्यो बेला हो। यस्ता जुन खालका कुराहरूले के छ भनेर प्रश्न आम रूपमा तपाईँ जस्ता जो खालका चाहिँ बुद्धिजीवी साथीहरू, तपाईँ जस्ता मिडियाकर्मी साथीहरू, तपाईँ जस्तो यो राष्ट्र, राष्ट्रियता, यो समाजको परिवर्तनका कुराकानी गर्ने साथीहरूको दिमागमा, साथीहरूको नजरमा यो प्रश्नहरू उठिरहेका छन्।
यो विषय पनि नेपालका राजनीतिक दलहरूको कमजोरीकै कारणले उत्पन्न भएको होला नि त।
होइन, त्यो त विभिन्न गरिबी मान्छे जहाँ अप्ठ्यारो छ नि त्यहाँ त्यस्तो खालको चाहिँ स्थितिहरू प्रवेश गरेको त हो त नि।
नेपालका राजनीतिक दलहरूले व्यवस्थापन राम्रो गर्न सकेनन्, कोही कोही त्यहाँ बिक्री पनि भए होइन लगायतका।
त्यति मात्रै होइन, त्यो तपाईँका कमजोरको कारणले प्रवेश गरेको कुरा साँचो हो, तर त्यति मात्रै कुरा होइन, उनीहरूका आफ्नो स्वार्थसँग जोडेर आएको न हो त। त्यस कारणले त्यो प्रति चाहिँ तपाईँको चाहिँ आजको राजनीतिक दलहरू, आजको जो खालका नयाँ जुन खालका चाहिँ कुरा छ नि, योसँग जोडेका प्रश्न पनि यही हो भन्ने लाग्छ। यसप्रति हामी सबै सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो नेपाली कम्युनिस्ट पार्टीको कुरा, जस्तो अब नेपालका सबै कम्युनिस्टहरूलाई एकता गर्ने कुरा, एक ठाउँमा ल्याउने कुरा, एकताबद्ध हुने कुरा होइन, अघि कुरा गर्दा गर्दै यो प्रसङ्ग छुटेको थियो, म फेरि आउन चाहेँ। कार्यक्रमिक ढङ्गले यहाँहरूले के के गर्दै हुनुहुन्छ अहिले, एकदम संक्षेपमा बताइदिनुहोस्।
अहिले हामी पहिलो कुरो चाहिँ यस्तो हो, हामी भर्खर चुनाव सम्पन्न गरेका छौँ। चुनाव सम्पन्न तपाईँका चाहिँ जुनसुकै परिवेशमा परिस्थितिमा भए पनि चुनाव शानदार सफल भएका छन्। चुनाव सकेको छ, कुनै त्यो खालको दोहोरो होइन त्यो भइसक्यो।
चुनावको सफलतामा त कुनै शङ्का भएन,
त्यस कारणले अब चाहिँ के हुन्छ भने हामी अब एउटा खालको चाहिँ यसलाई राजनीतिक मान्यता दिनु पर्यो, त्यो दिने कामहरू हुन्छ र त्योसँगै हाम्रा आन्तरिक जो खालका समीक्षा छलफल एउटा प्रक्रियाहरू सुरु गरेका छौँ हामीले तलदेखि माथिको जो छलफलमा। अर्को चाहिँ अब राज्यको जो खालका चाहिँ हाम्रा मुख्य कार्यक्रमहरूको सन्दर्भ चाहिँ संसदभित्र प्रवेश गरिसकेपछि राजनीतिक छलफल बहस त्यसका विषयवस्तुहरू त्यहाँ के भन्छ
त्यो त उति बेलै हुने कुरा भइहाल्यो।
त्यहीँबाट आउने कुरो हो। अरू
जस्तो यहाँले पार्टीभित्र राजनीतिक समीक्षाको कुरा गर्नुभयो होइन, यो अब बाहिर व्यक्तै गर्नै नहुने विषय पनि होइन, सार्वजनिक रूपमा व्यक्त गर्न हुने कुरा भइरहेको कुरा। तपाईँ पनि एउटा कम्युनिस्ट पार्टीको क्याडरको हिसाबले, कार्यकर्ताको नेताको हिसाबले पनि तपाईँ के के विषय, जस्तो अहिले चुनावी परिणामदेखि लिएर जनतालाई डेलिभरीमा जनताको असन्तुष्टिदेखि लिएर सारा कुराहरू हुन्छन् नि त, तपाईँ पार्टीभित्रको आन्तरिक रूपमा छलफल गर्दा म यी यी विषयहरू लिएर जान्छु भनेर त्यस्तो केही बनाउनु भयो, योजना बनाउनु भयो होला, त्यस्तो के छ?
होइन, अब अहिले तत्काल मेरो आफ्नो व्यक्तिगत, मैले आफ्नै खालको व्यक्तिगत कुरा त मैले केही पनि गरेको छैन भन्ने पनि हुन्छ, अब किन भर्खर सकेर आएका छौँ। अरू कुरो चाहिँ यो अहिलेका जुन
जस्तो हुन्छ नि तपाईँको प्राथमिकतामा पर्ने बिन्दुहरू भनौँ न, पोइन्टहरू।
अहिलेका चुनाव सम्पन्न पछाडि चुनावको जो परिणाम पछाडि चाहिँ हामीले दुईवटा काम गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले अघि नै राख्नु भएको छ जो कुराहरू छ, दृष्टिकोणको हिसाबले एउटा खालको विचार राजनीतिको आधारमा एउटा खालको पार्टी संरचना र अहिलेको जो खालको चाहिँ सङ्गठनिक जो यहाँका जो समस्याहरूलाई उठाउन सक्ने नेतृत्व निर्माण गर्नुपर्छ भन्ने एउटा कुरा यो हो मेरो कुरा। अर्को कुरा अब तपाईँका चाहिँ सामाजिक जुन खालका अन्तर्विरोध छ त्यो अन्तर्विरोधको आधारमा तपाईँले एउटा खालको चाहिँ राजनीतिक कार्यक्रम बनाउनुपर्छ र यो विषयमा छलफल गर्नुपर्छ भन्ने हो।
मैले यो विषयलाई तपाईँसँग अलिक बढी केन्द्रित भएर कोट्याउन खोजेको कारण के भने नेपालका कम्युनिस्टहरू जहिले पनि जनतालाई सबैभन्दा अगाडि ल्याउँछन्। सम्बोधन गर्दा, लेख्दा जनता, जनवाद, जनवादी, अब मतलब हरेक ठाउँमा जनताको कुरा अगाडि ल्याउँछन्। त्यही भएर अबको यो समीक्षात्मक घडीमा, समीक्षात्मक पलमा जनताका कुरा कति आउनेवाला होलान्, के होलान्, मैले सोध्न चाहेको त्यसरी हो के। त्यसो भएको हुनाले यो विषयमा नेपालका कम्युनिस्टहरू इमान्दार भइदिए भने यो ग्रास लेभलको प्रश्न हो के।
इमान्दार हुनुको विकल्पै छैन त सर।
अनि इमान्दार हुनुपर्छ त पहिला पनि भनिएको हो होइन।
होइन होइन, अहिले चाहिँ तपाईँ मैले भने नि, अब
अब इमान्दार भएन भने सकिने बाहेक अरू उपाय छैन होइन।
अब तपाईँ एउटा कुरो चाहिँ के भने तपाईँले जे विषयवस्तु उठाउँदै हुनुहुन्छ त्यो विषयवस्तुहरूलाई स्थापित गर्नको निम्ति पनि राजनीतिक अहिलेका वामपन्थीहरू विभाजित मनोविज्ञान र विभाजित जो खालका मनस्थितिबाट सम्भव छैन।
हो।
त्यस कारणले एकता अनि रूपान्तरण र तपाईँका चाहिँ आजको जनताको जे आकाङ्क्षा छ त्यो अनुरूप व्यक्त गर्ने, यो विषयमा गम्भीरताका साथ हामीले उठाउँदै आएको छलफल बहस यो हो।
जस्तो नेपालमा अघि नै तपाईँले भन्नुभयो, नेपालमा कम्युनिस्टहरू पनि थरी थरीका छन् क्या, कोही भन्न लायक कम्युनिस्ट छन्, कोही हेर्न लायक कम्युनिस्ट, सुन्नु न, कोही भन्न लायक कम्युनिस्ट, कोही हेर्न लायक कम्युनिस्ट, कोही काम गर्न लायक कम्युनिस्ट, कोही अब तपाईँकै शब्द भन्यो भने विश्वास गर्न लायक कम्युनिस्ट पनि भन्ने पनि होला।
सबै कम्युनिस्टै होइन नि सर, अब त हामी न
कम्युनिस्ट थरी थरीका भयो क्या, तह तहका भए होइन।
होइन तपाईँ, होइन होइन तपाईँ गणेशजी, तपाईँ होइन
ती सबै कम्युनिस्टहरूलाई अब एक ठाउँमा ल्याउने कुरा होइन, यो के हो? यो नेपाली संस्कृतिमा एउटा उखान छ नि, छेपारोले घर बनाएको भने जस्तो हो।
तपाईँले राख्नु भएको कुरो छ नि। अब एउटा कुरो चाहिँ मैले भन्न खोजेको के हो भने हामी कम्युनिस्ट हुनको निम्ति कोसिस गरिरहेका छौँ हो। ट्याक्कै भन्ने हो भने मलाई जे सुकै आयो भने कम्युनिस्ट भइसकेको छैन हो। त्यसैले कम्युनिस्ट हुने कुरा एउटा कुरा हो। कम्युनिस्टहरू र कम्युनिस्टहरूको नेतृत्वमा यहाँका वामपन्थीहरू तपाईँका चाहिँ लोकतान्त्रिक जुन खालका चाहिँ विधिलाई मान्नेहरूको बिचमा तपाईँका चाहिँ एउटा रूपान्तरण, एउटा गठबन्धन, एउटा आन्दोलनको रूपमा स्थापित गरेर मात्रै आजको तपाईँले भन्नुभएको कुराहरू पुरा गर्न सक्छ भन्ने मेरो आफ्नो मान्यता हो। त्यस कारणले आज तपाईँ कम्युनिस्टहरू, तपाईँ चाहिँ कम्युनिस्टहरूको नेतृत्वमा भने हो मैले सर, अरू होइन।
त्यही त कम्युनिस्टहरू मिल्ने कुरा होइन।
होइन, सबै कम्युनिस्ट होइन। एमालेलाई कहाँको कम्युनिस्ट भन्ने त अहिले
त्यही त नि, एमाले तपाईँहरूलाई कम्युनिस्ट भन्दैन, तपाईँहरू एमालेलाई कम्युनिस्ट मान्नुहुन्न।
होइन। व्यवहारिक रूपमा त्यो त हेर्नु पऱ्यो नि।
अब यस्तै छ क्या, कसले कसलाई मान्ने र नमान्नेमै यो
उनीहरू होइन, उनीहरू बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भन्ने ठाउँबाट उठाएर ल्याएको हो नि यो हो। काङ्ग्रेसको कुरा गर्ने हो भने तपाईँको चाहिँ प्रजातान्त्रिक समाजवाद भनेर आएको पार्टी हो नि त हो।
हो,
संवैधानिक चाहिँ के भन्दा राजतन्त्रै हो भनेर आएको हो नि त।
सबैको आफ्नै वैचारिक धरातल छ।
आफ्नो आफ्नो कुरो छ। हामीले के भन्यौँ भने यो दुइटै कुरा चाहिँ तपाईँका चाहिँ 20को 19 मात्रै हो, परिवर्तन होइन भनेर हामीले बहस गऱ्यौँ नि। त्यही बहसको लागि तपाईँको चाहिँ हामीले एउटा खालको विद्रोह गऱ्यौँ नि। त्यो विद्रोहबाट आज तपाईँको चाहिँ हामी यो जुन व्यवस्थामा तपाईँ हामी छलफल गरिरहेका छौँ नि हो। त्यस कारणले यो कुरासँग साथीहरूको जो खालका चाहिँ साथीहरूकोमा आउने जुन खालका चेतनामा त्यो परिवर्तन आइदिएको थियो भने यो अहिलेको यो लफडामा तपाईँ बस्नु पर्दैन थियो नि। तपाईँ समाजवादमा जान्थ्यो, भ्रष्टाचारी जति जेल जान्थ्यो हो, खराब तत्त्वहरू बाहिर निस्किन्थ्यो, तपाईँ समाजवादको स्मुथली समाजवादी बाटोमा जान सक्थ्यो नि। तपाईँ र म अब जनजाति, तपाईँ र म हो, तपाईँ गुरुङ भयो, म तामाङ भएँ हो।
हो।
यस्तै साथीहरू के भयो भने तपाईँ तामाङ, तपाईँ गुरुङ, म तामाङ भए पनि विचार दृष्टिकोणको हिसाबले तपाईँ र म कम्युनिस्ट हुने बेलासम्म एउटा परिवेश भयो। अहिले त हामीले के भने कम्युनिस्टहरूको नेतृत्वमा समाजवादी आन्दोलनको तपाईँका चाहिँ निष्कर्ष एउटा निचोट बिन्दुमा पुर्याउनको निम्ति चाहिँ लोकतान्त्रिक शक्तिहरूलाई पनि एकै ठाउँमा लानुपर्छ भन्ने मान्यतामा हामी पनि चाहिँ, मैले भने नि, हामी पनि यो गोलचक्करमा फस्यो भन्ने हो क्या मेरो कुरा।
हाम्रो यो संवाद सुन्ने हेर्ने दर्शकहरूलाई यो सपनामा घिउको लड्डु खाए जस्तै भान भयो होला, किनभने कुरा सुन्दा मिठो हुने, व्यवहारमा कहिले देख्न नपाउने त्यस्तो पनि भयो होला।
होइन, मैले त्यो कुरा मिठो मात्रै गरेको छैन सर।
हामी चाहन्छौँ तपाईँले जस्तो अब कथा सुनाउनु भयो मलाई, हामीलाई अब त्यस्तो खालको परिवेश होइन, नेपाली जनताले सुख समृद्धि प्राप्त गर्न सकुन्। तपाईँहरूको हरेक राजनीतिका कर्मले यहाँलाई शुभेच्छा छ, शुभकामना छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब पहिलो कुरो चाहिँ जो विषयवस्तुहरू उठेको छ नयाँ सन्दर्भसँगै आज जो छलफलमा मलाई सहभागी गराउनु भएको छ, तपाईँहरूले यो मञ्च व्यवस्थापन गरिदिनु भएको छ, त्यस कारणले यो टेलिभिजन हाम्रा तपाईँ लगायतका हाम्रा सम्पूर्ण टेलिभिजन परिवारलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू विषयवस्तु मैले फेरि पनि भने, हामी आजको जो खालको चाहिँ उसमा नयाँ परिवेशमा नयाँ ढङ्गले जानको लागि अब विजयी हुने साथीहरूलाई शुभकामना छ। हामी अब तपाईँका चाहिँ यो राम्रो काम होस्, आजको बजारमा भएको जो खालका समस्याहरूलाई सम्बोधन गर्न सक्ने होस् भन्ने कामनासहित आज जुन परिवेशमा जो विषयवस्तुहरूसँग बहसमा सहभागी हुने सम्पूर्ण जनसमुदायहरूलाई यो चुनाव पछाडि तपाईँहरू यो चुनावमा तारा चिन्हमा मतदान गर्ने र तपाईँको चाहिँ परिवर्तनकारी एउटा अभियानमा सहभागी हुने सबैलाई अभिवादन र धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त अभिवादन।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता सूर्यमान दोङसँगको संवादमा। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।